उहाँको सबभन्दा फेमस ल भनेको ल अफ मल्टिपल प्रोपोर्सन है त। Law of multiple proportion, law of multiple proportion, law of multiple proportion प्रतिपादन गरेका। ल अफ मल्टिपल प्रोपोर्सन प्रतिपादन गरेका। त्यस पछाडि एटोमिक स्ट्रक्चरको सिद्धान्त प्रतिपादन गरेका। एटोमिक स्ट्रक्चरको सिद्धान्त प्रतिपादन गरेका। एटोमिक स्ट्रक्चरको सिद्धान्त उहाँले प्रतिपादन गर्नुभयो। त्यस पछाडि यो औरोरा बोरेलिसको सिद्धान्त प्रतिपादन, औरोरा बोरेलिसको सिद्धान्त उहाँले प्रतिपादन गर्नुभयो। त्यस पछाडि उहाँले के भन्नुभएको थियो भन्दाखेरि यो जुन प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन जुन तपाईँको सब एटोमिक पार्टिकल छ नि, यो सब एटोमिक पार्टिकल, यो सब एटोमिक पार्टिकल जुन तपाईँको प्रोटोन, इलेक्ट्रोन न्युट्रोन, यसको एरेन्जमेन्ट छ नि, यसको एरेन्जमेन्टको बारेमा उहाँले भन्नुभएको छ। एरेन्जमेन्टको बारेमा उहाँले भन्नुभएको थियो। यसरी बुझ्ने कुरालाई अब हेर्नुहोस् त, जसरी यो प्रोटोन छ, it having positive charge, electron having negative charge, neutron is chargeless. It means if you want to understand about arrangement, then consider this nucleus, and in nucleus proton and neutron is stay to P plus and
sir, सबलाई म्युट गर्न भन्नु न।
And electron is revolving in orbit. ल, तो यसरी उहाँ सम्झिने, उहाँलाई सम्झिने। A new system of chemical philosophy.
Sir.
हजुर हजुर।
सबले म्युट गर्नु न, को बोल्दैछ त्यसकै आइहाल्छ।
हजुर।
जो मान्छे बोल्छ नि त्यसकै अगाडिमा आइहाल्छ, तपाईँको आउँदैन।
अब कान्छा सबलाई त्यो लिङ्क त्यो गर्न, सबलाई त्यो गर न। ल ठिक छ, Okay. So a new system of chemical philosophy कृतिका लेखक उहाँ हो। ल, सो उहाँको बारेमा यति कुरा सम्झिँदा पुग्छ तपाईँले। ग्यालिलियो ग्यालिली, ग्यालिलियो ग्यालिलीको बारेमा हामीले बुझ्नु पर्यो। ग्यालिलियो ग्यालिली उहाँले टेलिस्कोपको निर्माण गर्नुभएको थियो। टेलिस्कोपको निर्माण, यो आकाश गङ्गाको निर्माण सम्बन्धी उहाँले धारणा पेश गर्नुभएको थियो। पृथ्वी गोलो छ भनी घोषणा पाइथागोरसले गरेका। पाइथागोरसले गरेका र प्रमाणित ग्यालिलियो ग्यालिलीले गरेका।
ग्यालिलियो ग्यालिलीले गरेका पेन्डुलम वाचको निर्माण, पेन्डुलम वाच, पेन्डुलम वाचको निर्माण गरेका उहाँले। त्यस पछाडि शनि ग्रहको उपग्रह पत्ता लगाएका। हेलियोसेन्ट्रिक हेलियोसेन्ट्रिक थ्योरीको सपोर्टर उहाँ हो। हेलियोसेन्ट्रिक थ्योरीको सपोर्टर उहाँ हुन्थ्यो, सपोर्टर्स। हेलियोसेन्ट्रिक थ्योरीको सपोर्ट कसले गरेको थियो भन्दाखेरि उहाँले गर्नुभएको थियो, ग्यालिलियो ग्यालिली। त्यस पछाडि अझै कुरा उहाँको बारेमा सम्झिँदाखेरि जसरी ग्यालिलियो ग्यालिलीले तपाईँले A Little Balance, A Little Balance, A Little Balance and the Starry Messenger, Starry Messenger नामक कृति उहाँले लेख्नु भयो, नामक कृति लेखेका उहाँले the starry messenger नामक कृति उहाँले लेख्नु भयो भन्ने कुरा तपाईँले सम्झिने। ल यति लेखौँ पहिला, A Little Balance and the Starry Messenger नामक कृति उहाँले लेख्नुभयो। Little Balance and Starry Messenger, टेलिस्कोपको निर्माण, यो बेसी कुराहरू उहाँको बारेमा सम्झौँ न। त्यस पछाडि माइकल फराडे, सबको बारेमा बेसी कुराहरू बुझौँ है त। माइकल फराडे, चार्ज राख्नुपर्छ नि। ल, Prince of experiment, Prince of experiment भनेर चिनिने उहाँलाई, प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर उहाँलाई चिनिन्छ। ल, प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर चिनिने माइकल फराडे। त्यस पछाडि विद्युतको पिता भनेर चिनिने उहाँलाई। विद्युतको पिता भनेर चिनिने उहाँलाई, माइकल फराडेलाई। त्यस पछाडि तपाईँको एसी जेनेरेटर र डाइनामो आविष्कार गरेका माइकल फराडे। त्यस पछाडि अर्को कुरा उहाँको बारेमा के बुझ्ने भन्दाखेरि माइकल फराडे श्वास रोक्ने
ए।
क्लोरिन ग्यास को निर्माण, श्वास रोक्ने क्लोरिन ग्यासको निर्माण गर्नु उहाँले।
ल, श्वास रोक्ने क्लोरिन ग्यासको निर्माण गरेका, बेन्जिन रिङको आविष्कार गरेका, बेन्जिन रिङको आविष्कार, बेन्जिन रिङको आविष्कार गरेका उहाँले। त्यस पछाडि डायम्याग्नेटिक र पाराम्याग्नेटिक सब्सट्यान्सको निर्माण, डायम्याग्नेटिक र पाराम्याग्नेटिक सब्सट्यान्सको निर्माण गरेका माइकल फराडे, डायम्याग्नेटिक र पाराम्याग्नेटिक सब्सट्यान्सको निर्माण गरेका। उहाँलाई बेलायत सरकारले ह्याम्पटन कोर्ट, ह्याम्पटन कोर्ट यो घरको नाम हो, यो दरबारको नाम हो, बस्नको लागि दिएका थिए, बस्नको लागि प्रदान। ह्याम्पटन कोर्ट उहाँलाई बस्नको लागि प्रदान गर्नुभएको थियो। त्यसरी बुझ्ने माइकल फराडेलाई डायम्याग्नेटिक पाराम्याग्नेटिक सब्सट्यान्सको निर्माण, बेन्जिन रिङको आविष्कार, श्वास रोक्ने क्लोरिन ग्यास है बेलायत सरकारले ह्याम्पटन कोर्ट बस्नको लागि प्रदान उहाँले गर्नुभएको थियो माइकल फराडेलाई। ल, त्यस पछाडि तपाईँको माइकल फराडेको गुरु Sir Humphry Davy, Sir Humphry Davy हुनुहुन्थ्यो, यति कुरा सम्झिने। त्यस पछाडि चार्ल्स डार्विन, चार्ल्स डार्विनको बारेमा सम्झिनु पर्यो हामीले। विकासवादी, विकासवादी सिद्धान्तको प्रतिपादक र यो सिद्धान्त उहाँलाई 20 वर्ष लागेको थियो प्रतिपादन गर्नु। मतलब फादर अफ इभोल्युसन भन्दा नि भयो, father of evolution, father of evolution. त्यस पछाडि a man who dare to waste 10 hours of life has not discovered the value of life. उहाँको महान विचार थियो, यो विचार उहाँले राख्नुभएको थियो। Theory of natural selection, theory of natural selection, struggle for existence, बाँच्नको लागि सङ्घर्ष, बाँच्नको लागि सङ्घर्ष, यो विचारहरू उहाँकै हो, त्यसरी बुझ्नु। बान्दर मानिसको पुर्खा हो भने ठोकुवा गर्ने वैज्ञानिक। मानिसको पुर्खा बान्दर हो भने ठोकुवा गर्ने वैज्ञानिक। उहाँको सबभन्दा विवादित कृति, उहाँको सबभन्दा विवादित कृति भनेको Descent of Man, Descent of Man, यो कृति भनेको उहाँको सबभन्दा विवादित कृति थियो, हैन। त्यस पछाडि उहाँको कृतिलाई सम्झिँदाखेरि सबभन्दा important Origin of Species, Origin of SPECIS, Origin of Species कृति उहाँले लेख्नुभयो। र उहाँले हैन 6 वर्ष सामुद्रिक यात्रा गरेका थिए। 6 वर्ष सामुद्रिक यात्रा गरेका थिए। त्यो सामुद्रिक यात्राको दरमियान उहाँले अध्ययन गरेको चारा, उहाँले अध्ययन गरेको चाराको नाम तपाईँको फिन्च थियो। फिन्चको बारेमा उहाँले अध्ययन गर्नुभएको थियो। 6 वर्ष सामुद्रिक यात्रा गर्ने क्रममा उहाँले अध्ययन गरेको चाराको नाम भनेको फिन्च थियो, हैन। चाराको नाम भनेको फिन्च हो। त्यस पछाडि चाराको नाम भनेको तपाईँको हैन 6 वर्ष सामुद्रिक यात्रा गरेको जसको क्रममा उहाँले अध्ययन गरेको चारा भनेको फिन्च हैन। उसको साथीको नाम के थियो तपाईँको? उसको मित्र जो उसलाई 6 वर्ष सामुद्रिक यात्राको क्रममा उसलाई सहयोग गरेको थिए, Alfred Russel Wallace. Alfred Russel Wallace भनेको उसको साथी थियो, मित्र। पहिला बताए अल्फ्रेड रसेल वालेस, मित्रको नाम भनेको अल्फ्रेड रसेल वालेस थियो हैन। 6 वर्ष सामुद्रिक यात्रा गरेका, अध्ययन गर्ने चारा भनेको फिन्च, मित्र भनेको अल्फ्रेड रसेल वालेस। र उहाँले हैन HMS Beagle, HMS BEAGLE, HMS Beagle नामक जहाज, HMS Beagle नामक जहाज तपाईँको उहाँले के गर्नुभएको थियो भन्दाखेरि प्रयोग गरेको थियो। उहाँले प्रयोग गरेको जहाजको नाम के हो त भन्दाखेरि HMS Beagle, HMS Beagle नामक जहाज उहाँले के गर्नुभएको थियो भन्दाखेरि प्रयोग गर्नुभएको थियो समुद्रिक यात्रा गर्ने क्रममा। समुद्रिक यात्रा गर्ने क्रममा उहाँले प्रयोग गरेको जहाजको नाम के थियो त भन्दाखेरि HMS Beagle. ल यति लेखौँ तपाईँलाई मजाले, ल लेखौँ HMS Beagle. ल अल्फ्रेड बर्नहार्ड नोबेल, उहाँले डाइनामाइटको आविष्कार गरेका, डाइनामाइटको आविष्कार, डाइनामाइटको आविष्कार गरेका। 1901 एडीमा पाँचवटा विधामा नोबेल प्राइज, पाँचवटा विधामा नोबेल प्राइज पाएका र 1969 एडीमा इकोनोमिक्स थपेर छवटा विधामा नोबेल प्राइज प्रदान गरेका। Alfred Bernhard Nobel. त्यस पछाडि अल्फ्रेड बर्नहार्ड नोबेलले त्यसरी सम्झिने हामीले निकोलस कोपर्निकस, हेलियोसेन्ट्रिक थ्योरी प्रतिपादन गरेका। मतलब उहाँले यो हेलियो भनेको हुन्छ सन, र उहाँको स्टेटमेन्ट के थियो भन्दाखेरि सन हुन्छ बिचमा र सनको वरिपरि अरू प्लानेट मुभ गर्छ भन्ने महान विचार उहाँको थियो। र उहाँ भनेको पोल्यान्डको नागरिक हुनुहुन्थ्यो। पोल्यान्डको अघि अस्ति हामीले लेखिसकेको यसको बारेमा, त्यो पनि र पनि थोरै। म्याडम क्युरी, संसारको सबभन्दा मूल्यवान वस्तु, संसारको सबभन्दा मूल्यवान वस्तु रेडियमको आविष्कार गरेका। संसारको सबभन्दा मूल्यवान वस्तु रेडियमको आविष्कार गरेका। फिजिक्स र केमिस्ट्री दुईवटै विधामा नोबेल प्राइज पाएका। फिजिक्स र केमिस्ट्री दुईवटै विधामा नोबेल प्राइज पाएका एउटै परिवारका चारजनाले पाँच पटक नोबेल प्राइज पाएका। एकै परिवारका चारजनाले पाँच पटक नोबेल प्राइज पाएका म्याडम क्युरी, मार्कोनी, तार बिनाको टेलिग्राफको आविष्कार गरेका। तार बिनाको टेलिग्राफको आविष्कार गरेका मार्कोनी, रेडियोको आविष्कार गरेका। रेडियोको आविष्कार गरेका र उहाँले 1909 एडीमा नोबेल प्राइज पाउनुभएको थियो। नोबेल प्राइज पाएका। Otto Hahn, father of nuclear chemistry, father of nuclear chemistry भनेर चिनिने एटम बमको सिद्धान्त प्रतिपादन गरेका। र उहाँले 1944 एडीमा नोबेल प्राइज पाएका। Louis Pasteur, father of nuclear chemistry, no, यसमा उहाँ हो फादर अफ माइक्रोबायोलोजी। पानीदेखि लाग्ने डर, पानीदेखि लाग्ने डर, हाइड्रोफोबिया। हाइड्रोफोबियाको उपचार विधि पत्ता लगाएका लुई पास्चर। उहाँले एउटा विचार राख्नुभएको थियो कि कुनै पनि लिक्विडलाई 55 डिग्री सेल्सियससम्म आधा घन्टा ततायो भने त्यसको जति पनि कीटाणुहरू छ त्यो नष्ट भएर जान्छ कुनै पनि लिक्विडलाई। तर यो टेस्ट उहाँले दुधमा गर्नुभएको थियो होइन, कुनै पनि लिक्विडलाई 55 डिग्री सेल्सियससम्म त्यो गर्दाखेरि कीटाणु त्यसको मरेर जान्छ भन्ने विचार उहाँले राख्नुभएको थियो। त्यसपछि रेबिज रोग विरुद्धको पत्ता लगाएका, रेबिज रोग विरुद्धको खोप पत्ता लगाएका। फर्मेन्टेसन विधि पत्ता लगाएका। फर्मेन्टेसन विधि पत्ता लगाएका। ठेउला रोगको उपचार विधि पत्ता लगाएका। स्टेफेन हकिन्स। यो न्युटन र आइन्स्टाइन पछिको, न्युटन र आइन्स्टाइन पछिको महान वैज्ञानिक। न्युटन र आइन्स्टाइन पछिको महान वैज्ञानिक भनेको स्टेफेन हकिन्स हैन। त्यस पछाडि उहाँको मृत्यु भनेको 2018 मार्च 14 मा भएको हो, याद राख्नु होला मृत्यु। त्यस पछाडि उहाँले A Brief History of Time, A Brief History of Time, Grand Designer, Grand Designer, Baby Universe, Baby Universe, यी तपाईँको कृतिहरूको बारेमा उहाँले चर्चा गर्नुभएको थियो। यो भनेको तपाईँको के हो त? यो वैज्ञानिकहरूको बारेमा बेसी कुराहरू भयो गाइज। ल यति लेखौँ पहिला। ल यति लेखेपछि ओके गर्नु होला है। त्यस पछाडि मैले यसको बारेमा फेरि पनि भन्छु, तपाईँले याद अहिले नै भइहाल्छ। स्टेफेन हकिन्स। ल लेख्ने काम भइसके पछाडि ओके गरिदिनु होला। Okay sir, how fast के हाम्रो अनलाइनको विद्यार्थीहरू कडा हुनुहुन्छ कि, खुसी लाग्छ मलाई। ल
सर अलि साइड भइहाल्नु न।
ल ल न्युटन र आइन्स्टाइन पछिको महान वैज्ञानिक उहाँ 18 मार्च 13 मा उहाँको मृत्यु भयो। ब्रिफ हिस्ट्री अफ टाइम कृतिका लेखक, ग्रान्ड डिजाइनर उहाँको, बेबी युनिभर्स उहाँके है त। सो योहरूलाई तपाईँले सम्झिनु पर्यो। न्युटन र आइन्स्टाइन पछिको महान वैज्ञानिक उहाँ 18 मार्च 14 मा उहाँको मृत्यु भयो। Brief History of Time, Grand Designer, Baby Universe जस्ता कृतिको उहाँ लेखक हो। ल एकचोटि फेरि हेरौँ है त, सुरुदेखि फेरि थोरै बुझिदिउँ त के छ कुरा, कति भयो कि धेरै भयो, धेरै भयो। ल यहाँ हेर्नुहोस् त, यहाँ ल म तपाईँलाई के इम्पोर्टेन्स कुराहरू भने ल, जसरी यहाँ के बुझ्ने भन्दाखेरि हुन त सब कुरा इम्पोर्टेन्सै छ, म आफै तपाईँले एकदम सोच विचार गरेर चाहिने कुराहरू मात्रै दिएको छु। यसमा काटछाट नगर्नु होला, किनभने तपाईँले के सोध्छ कसैलाई थाहा हुँदैन कि, क्वेसन धेरै सोध्ने होइन कि, तपाईँको विज्ञान प्रविधिबाट 5टा क्वेसन सोध्छ मात्रै है, 5 क्वेसन्स। अनि तपाईँले लगभग यो सबै क्वेसन्सहरूको बारेमा तपाईँको दिमागमा कमसेकम रहनु पऱ्यो क्या कुराहरू, अनि बल्ल तपाईँको इक्जाम राम्रो जान्छ। यस्तै गरेर हरेक टपिक हामीले यस्तो राम्रो बनाउने, याद गर्दै जाने कन्टेन्टहरू, अनि भइहाल्छ त, केही तनावै छैन। हेर्नुहोस्, ग्यालिलियो ग्यालिली सम्झिँदाखेरि सबभन्दा पहिला टेलिस्कोपको उहाँले निर्माण गर्नुभयो, आकाशगङ्गाको निर्माण, पृथ्वी गोलो छ भन्ने घोषणा गर्ने पाइथागोरसले होइन, पृथ्वी गोलो छ भन्ने घोषणा पाइथागोरसले गरेका, प्रमाणित उहाँले गर्नुभयो। पेन्डुलम वाचको निर्माण, शनि ग्रहको उपग्रह पत्ता लगाएका, हेलियोसेन्ट्रिक थ्योरीको supporter, balance and starry messenger नामक कृति लेखेका। यो भनेको उहाँहरूको के हो त बेसिक कृति हो। जोन डाल्टनलाई सम्झिँदाखेरि यो चाहिँ एकदम सम्झिनु होला है त।
ल अफ मल्टिपल प्रोपोर्सन होइन। माइकल फराडेको त सब इम्पोर्टेन्टै हो। चार्ल्स डार्विनको तपाईँको यो विकासवादीको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्, प्रायः सोधिरहेको हुन्छ होइन। त्यस पछाडि तपाईँको अर्को कुरा के बुझ्ने भन्दाखेरि होइन, अल्फ्रेड बर्नहार्ड नोबेलको तपाईँको डायनामाइटको आविष्कार कसले गरेका हुन् होइन, यो प्रायः। निकोलस कोपर्निकसको त्यही हेलियोसेन्ट्रिक थ्योरी प्रतिपादन उहाँले गर्नुभयो होइन, पोल्यान्डका नागरिक हुन्। सन सेन्टर्ड थ्योरी होइन, सन हुन्छ बिचमा र सनको वरिपरि अरू प्लानेटहरू रिभल्भ गर्छ भन्ने कुरा तपाईँले बुझ्नु है त। म्याडम क्युरी भनेको संसारको सबभन्दा मूल्यवान वस्तु रेडियम उहाँले पत्ता लगाइसक्नु भयो। एउटै परिवारका चारजनाले पाँच पटक नोबेल प्राइज पाएका। मार्कोनीको तार बिनाको टेलिग्राफको आविष्कार गरेका, रेडियोको आविष्कार गरेका होइन। 1909मा नोबेल प्राइज उहाँले पाउनुभयो। अटो हानलाई सम्झिँदाखेरि तपाईँको फादर अफ न्युक्लियर केमिस्ट्री भनेर उहाँलाई चिनिन्छ। Who is known as father of nuclear chemistry भन्दाखेरि उहाँले सम्झिने। एटम बमको सिद्धान्त उहाँले प्रतिपादन गर्नुभएको थियो। 1944 उहाँले नोबेल प्राइज पाउनुभयो। फादर अफ माइक्रोबायोलोजी Pasteur हो, योहरू इम्पोर्टेन्ट हो होइन। अरू त्यस्तै उहाँको सब इम्पोर्टेन्टै हो लगभग। रेबिज रोग विरुद्ध खोप पत्ता लगाएका उहाँले होइन। स्टेफेन हकिन्सको मृत्यु प्रायः सोधिरहेको हुन्छ कि, सो 18 मार्च 14 सम्झिने। A brief history of time होइन, अस्ति तपाईँको यो ब्रिफ हिस्ट्री अफ टाइम कसको कृति हो तपाईँले सोधेको थियो कि, सो यो कुराहरू तपाईँले प्रायः सोधिरहेको हुन्छ। सो यो कुराहरूलाई यो ग्रान्ड डिजाइनर भयो, बेबी युनिभर्सका कुराहरू भयो। सो यो भनेको तपाईँको विज्ञानका केही कुराहरू जुन छ नि त्यो भयो। त्यस पछाडि हामीले यो खोपहरूदेखि लिएर त्यस पछाडि होइन यो अरू जुन कुराहरू छ त्यसको बारेमा पनि चर्चा हामी गर्छौँ। तर जुन हिजो हामीले जुन पढ्यौँ नि त्यसको बारेमा म तपाईँलाई 10वटा क्वेसन सोध्छु। 10 to only 10 questions right now. चलिए बताइए, 10 क्वेसन है त। त्यही तयारी चाहिँ गर्दै गर्नु होला, ख्याल छ लगभग अरू। ल
ल।
क्वेसन तपाईँले के छ भन्दाखेरि यो चियामा कुन तत्त्व पाइन्छ? चियामा कुन तत्त्व? छिटो। चियामा टेनिन, ठिक छ। 1 हर्स पावरमा कति वाट हुन्छ? 1 हर्स पावरमा कति वाट? 1 हर्स पावरमा कति वाट हुन्छ?
746 होइन?
छिटो। 1 हर्स पावरमा कति वाट हुन्छ?
गल्ती हो।
छिटो। अब योहरू सोधेको क्वेसनहरू छ त। 746, 746 वाट। 1 हर्स पावरमा 746 वाट हुन्छ। सो यो तपाईँले दिमागमा राख्ने होइन। त्यस पछाडि अर्को मलाई भन्नुहोस् होइन, 1 किलो वाटमा कति वाट हुन्छ? ल, 1 किलो वाटमा कति वाट हुन्छ गाइस? छिटो। 1 किलो वाटमा कति what?
कितना पहले
1 kilo watt छिटो। 1 किलो वाटमा। ल, इजी क्वेसनहरू छ नि त, जे पढाएको छ त्यो मात्रै आउँछ, बाँकी केही आउँदैन त। अनि त्यसरी हुन्छ त नि, अलिकति थोरै आफू पनि नलेज राख्ने नि। अब यो लेखाएको चाहिँ धेरै इजी हो नि। यो तपाईँको 1 किलो वाटमा 1000 वाट हुन्छ भाइ। अब कुछ कुछ दिमाग लेके भी आओ।
यस सर।
कहाँ यो त इजी कुराहरू छ नि, इक्जाममा सोध्यो भने के त यसरी बस्ने त नि चुपचाप।
1000।
यो त बेसी कुराहरू छ नि। अब मानौ मैले तपाईँलाई लेखाइनँ, यसको मतलब के तपाईँ के भन्दिनँ ना, हमें नहीं आता है। ए तेरी भाला।
अभी ना लिखे।
ल, father of experiment, father of experiment भनेर कसलाई चिनिन्छ?
चुकू।
Father of experiment
बोल किन।
पढेकै छैन नि, के पढ्छ?
Michael
Thomas Alva Edison father of experiment हो र? गलत। आर्किमिडिज। त्यही त, अब यस्तो के तिमीलाई यदि केही आउँदैन भने त्यो समस्याको विषय होइन कि, तर जे आयो त्यो कन्फिडेन्टली आउनु पर्यो। लोकसेवाको असुल त्यो, अब यो पनि आइरहेछ त्यो पनि आइरहेछ, सोद्धाखेरि यसकोमा त्यसको, अब सब तपाईँको अप्सनमा त सब तिनटै हुन्छ नि। फेरि एउटा माइकल फराडे लेखिरहेछ ले, भाइ साहब धेरै ज्ञानी हुनु परेन क्या राजा। अब जति दिइरहेको छ त्यति राख्ने हो कि, त्यति त कमसेकम राख्ने नि। अनि कहाँ हुन्छ नि त्यस्तोमा, आर्किमिडिज हुन्छ है त।
Charles Babbage.
यो कुरालाई दिमागमा राख्ने। ल त्यसो भए मलाई भन्नुहोस् त तपाईँहरू, सिक्का र पदक सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? सिक्का र पदक, सिक्का र पदक। ल बाँकी हामी भोलि गर्छौँ, फेरि ल्याब अहिले आउनुपर्छ मलाई 9 बजे। यो ठ्याक्कै तपाईँहरू एकदम रेडी भएर बस्नु होला मजाले। तर यति यादै हुँदैन क्या तपाईँहरूलाई, यादै नभएपछि त के गर्ने अगाडि धेरै गराएर। जितना दिया उतना रखो। न्युमिस्म्याटिक्स, ओके न्युमिस्म्याटिक्स हो।
कमसेकम पढाएको भनेको कुरा तपाईँको दिमागमा हुन सक्नु पर्यो क्या, राख्न सक्नु पर्यो क्या तपाईँले। ल, त्यस पछाडि मलाई तपाईँले अन्तिम क्वेसन है त। ल, यो पावर कुन एकाइमा नापिन्छ? पावर कुन एकाइमा नापिन्छ?